जुन स्त्रीले पूर्व जीवनमा आफ्नो पतिलाई धुरु धुरु रोएकी हुन्छन्, खुब दुःख दिएकी हुन्छन्, सताएकी हुन्छन् भने त्यस्ती स्त्रीलाई यस जन्ममा उनका पतिले त्यसै गरेर धुरु धुरु रुवाउँछन्, त्यसै गरेर दुःख दिन्छन्। यो यथार्थ हो। केवल स्त्रीहरूलाई मात्र होइन, जुन पुरुषहरूले पूर्व जीवनमा आफ्नी पत्नीहरूलाई सताएका हुन्छन्, धोका दिएका हुन्छन्, रुवाएका हुन्छन्, पीडा दिएका हुन्छन्, हो त्यस्ता पुरुषहरूलाई पनि यस जीवनमा तिनकी पत्नीहरूले त्यसै गरेर रुवाउँछन्, त्यसै गरेर धोका दिन्छन्, त्यसै गरेर पीडा दिन्छन्। यो शास्त्रमा लेखिएको छ। यो संसारमा हामी जति मात्रामा अरूलाई रुवाउँछौँ त्यति मात्रामा हामी पनि रुनुपर्छ। कसैको 100 थोपा आँसु खसाल्यो भने हाम्रो पनि 100 थोपा आँसु खस्छ। यहाँ कोही पनि बच्न पाउँदैन। यो निरन्तर चलिरहन्छ। यस जन्ममा तिमीले मलाई दुःख दिने, अर्को जन्ममा मैले तिमीलाई दुःख दिने, फेरि अर्को जन्ममा तिमीले मलाई दुःख दिने, फेरि अर्को जन्ममा मैले तिमीलाई दुःख दिने। यो चलिरहन्छ। कहिलेसम्म चलिरहन्छ भन्दाखेरि जबसम्म जीवात्मा श्रीकृष्णको शरणागत हुँदैन र श्रीकृष्णको शरणमा परेर अब आइन्दा म कुनै पनि किसिमको पाप कर्म गर्दिनँ भनेर सङ्कल्प गरेर भक्तिमा लाग्दैन, धाम जाँदैन, श्रीकृष्णको धाम जाँदैन तबसम्म यो निरन्तर यो अटुट रूपमा चलिरहन्छ। यो चक्रको रूपमा कि जस्तै चक्का घुमी घुमी तलमाथि तलमाथि गरिरहन्छ त्यस्तै। त्यही भएर त भन्नुभयो नि गीतामा, मामुपेत्य कौन्तेय दुःखलायम अशाश्वतम नाप्नुवन्ति महात्माना संसिद्धिम परमं गता। यो संसार दुःखै दुःखले भरिएको ठाउँ छ है। यहाँ कष्टै कष्ट छ। कष्ट कसरी यसरी आएन त? अब हामीलाई थाहा नै छैन। हामीले कसैलाई छिसिक्क अलिकति दुःख दियौँ भनेदेखि अब त्यो फल फेरि हामीले भोग्नु परिहाल्यो। ल हेर्नुहोस् ल, छिसिक्क अलिकति अब दुःख नदिउँ भनेर पनि हुँदैन। किन भन्दाखेरि संसार यसरी बनेको छ कि अरूलाई दुःख नदिकन, अरूलाई नरोइकन आफू हाँस्नै नसकिने छ। हेर्नुहोस् त संसारलाई हेर्नुहोस् त, हरेक व्यक्तिहरूले अरूलाई दुःख दिएर अरूको आँसु झारेर उनीहरू हाँस्नु परिरहेको हुन्छ, उनीहरूले सुख पाउनु परिरहेको हुन्छ। एउटा व्यापारीले के गर्छ, महँगोमा सामान बेच्नुपर्छ, धेरै फाइदा खाएर आफू हाँस्नु पर्यो, अब त्यो किन्ने ग्राहक चाहिँ रुनु पर्यो। एउटाको सुख अर्कोको लागि दुःख है। त्यसैले त श्रीकृष्ण भन्दै हुनुहुन्छ यो पुरै संसार बेकार छ, यो भौतिक जगत नै बेकार छ। अरे जसले बनायो उहाँले नै बेकार छ, दुःखै दुःखले भरिएको छ, यहाँ तनाव नै तनाव छ, मेरो धाममा आऊ भनेर भन्दै हुनुहुन्छ श्रीकृष्णको धाममा। तर हामीहरू भने के गर्छौँ? होइन, हामी यो संसारलाई नै राम्रो बनाउँछौँ, यो संसारलाई नै सुखी बनाउँछौँ। ल बनाऊ, कोसिस गर। तिमीभन्दा अगाडि पनि कयौँ कयौँ आए, कसैले पनि बनाउन सकेनन् सुखी, तिमी पछि पनि कति आउनेछन्। यो भ्रम हो। जबकि सृष्टि बनाउनेवालाले नै यो संसार दुःखको घर हो, मेरो धाममा आऊ। मामुपेत्य, मामुपेत्य भने के? माम उपेत्य, मेरो आराधना गर, उपासना गर, मेरो धाममा आऊ, यो संसार नबस।